ताप्लेजुङको पाथिभरा क्षेत्रमा केबलकार निर्माणलाई लिएर चर्किएको विवाद शनिबार भएको झडप र प्रहरीद्वारा गोली प्रहारपछि थप उत्कर्षमा पुगेको छ। विरोध गरिरहेका नो केबलकार अभियानकर्ताहरूले 7 बुँदे माग राख्दै नयाँ आन्दोलनका कार्यक्रम सार्वजनिक गरेका छन्। मंगलबारदेखि मेची राजमार्ग, तामर करिडोर र तेह्रथुमबाट ताप्लेजुङ छिर्ने नाकाहरूमा यातायात बन्द गर्नेदेखि नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढक्कालाई ताप्लेजुङ जिल्लामा निषेध गर्ने भनिएको छ। शनिबारको झडप। शनिबार पाथिभरा क्षेत्रमा सुरक्षाकर्मी र केबलकारको विरोध गरिरहेका आन्दोलनकारीहरूबीच दुई चरणमा झडप भएको थियो। सुरक्षाकर्मीले अश्रु ग्यास प्रयोग गर्दै स्थिति नियन्त्रणमा लिने प्रयास गरे, तर अवस्था थप जटिल भएपछि आत्मरक्षाका लागि गोली चलाएको सुरक्षाकर्मीले दावी गरेका छन्। झडपमा आन्दोलनकारी 3 जना गोली लागेर गम्भीर घाइते भएका छन्, जसको काठमाडौँस्थित टिचिङ अस्पतालमा उपचार भइरहेको छ। यसबाहेक घाइते भएका 7 जना सुरक्षाकर्मीको उपचार ताप्लेजुङ जिल्ला अस्पतालमा भइरहेको छ। घटनामा दुवै पक्षका गरी 45 जना घाइते भएका थिए। तीमध्ये अधिकांश प्राथमिक उपचारपछि घर फर्केका छन्, तर गम्भीर घाइते भएकाहरूको अवस्था अझै जटिल छ। प्रारम्भिक विवाद। शिलान्यासको क्रममा धेरै स्थानीयले यसको प्रभावका विषयमा पूर्ण जानकारी प्राप्त गरेका थिएनन्। सरकारले वा निर्माण कम्पनीले परियोजनाको असर र फाइदाबारे स्थानीय समुदायलाई स्पष्ट जानकारी दिने प्रयास नगर्दा भ्रम र असन्तोष जन्मिएको हो। शिलान्यासको समयमा केही सीमित व्यक्तिहरूले मात्रै सहभागिता जनाए, तर निर्माण प्रक्रिया अघि बढ्दै जाँदा यसले पाथिभरा क्षेत्रको सांस्कृतिक र धार्मिक महत्त्वमा पार्ने सम्भावित असरबारे चासो बढ्यो। पाथिभरा क्षेत्र किराँत मुन्धुम धर्म, हिन्दू र बौद्ध तीन धर्मको महत्त्वपूर्ण स्थल हो। स्थानीय समुदायले केबलकारको निर्माणले क्षेत्रको मौलिकता र पवित्रतामा आँच पुर्याउने तर्क गरेका छन्। विशेष गरी किराँत समुदायले पाथिभरा मन्दिरलाई आफ्नो धार्मिक परम्परा र आस्थाको केन्द्र मान्छन्। केबलकारले पर्यटनको नाममा यसको आध्यात्मिक महत्त्वलाई व्यावसायिक र सहरीकरणको चपेटामा पार्ने डर उनीहरूसँग छ। विवादको जरा, विकास कि पहिचान? आइएमई समूहले पाथिभरा मन्दिरसम्म केबलकार निर्माण गर्ने अनुमति पाएपछि विवादको श्रृङ्खला सुरु भएको हो। तत्कालीन पर्यटन मन्त्री योगेश भट्टराईको कार्यकालमा यो अनुमति प्रदान गरिएको थियो। यो परियोजनाले फोङलिङ नगरपालिकाबाट पाथिभरा क्षेत्रसम्म 2.7 किलोमिटरको दूरीलाई केबलकार मार्फत जोड्ने लक्ष्य राखेको छ। तर केबलकार निर्माणको विरोधमा स्थानीय किराँत समुदायले आवाज उठाउँदै आएका छन्। उनीहरूको तर्क छ कि पाथिभरा क्षेत्र किराँत मुन्दुम संस्कृति र पहिचानसँग गहिरो रूपमा जोडिएको छ। केबलकार निर्माणले यस पवित्र क्षेत्रको सांस्कृतिक महत्त्वमा आँच पुग्ने उनीहरूको दावी छ। किराँत समुदायले केबलकार निर्माण विरुद्ध नो केबलकार अभियान चलाउँदै आएका छन्। मुकुलुम सङ्घर्ष समिति र केबलकार खारेज सङ्घर्ष समितिले निर्माण कार्य रोक्न विभिन्न कार्यक्रमहरू गर्दै आएका छन्। उनीहरूले स्थानीय समुदायको मर्म र भावना उपेक्षा गरेर सरकारले निजी कम्पनीलाई समर्थन गरेको आरोप लगाएका छन्।
यो विकास केबल कारको कुरो आउँदाखेरि कहिले पनि सहमति स्वीकार्य भएको छैन र यो जानकारी नभएको कुरो हो। त्यसो भएको हुनाले यो जानकारी भए पनि हाम्रोबाट सहमति नहुने हो। त्यसो भएको हुनाले कुनै प्रतिनिधिहरूले बोल्नु, कुनै स्वार्थ सहितको राजनीति चाहिँ स्वार्थ, आर्थिक स्वार्थ सहितले बोल्नु अथवा योगेश भट्टराई जो चाहिँ सङ्घीय मान्यज्यू हुनुहुन्छ, उहाँको आफ्नै किसिमको स्वार्थ होला। विकास भन्दाखेरि केबल कारको विकासको नामबाट चाहिँ अकुत रूपमा चाहिँ आर्थिक लिने र चाहिँ त्यही अनुसार चाहिँ निर्वाचनमा चाहिँ सहभागी हुने उहाँको आफ्नै किसिमको होला, तर उहाँलाई त्यो खालको म्यान्डेट यो जनताले दिएको होइन।
यस विवादमा ताप्लेजुङबाट निर्वाचित सांसद योगेश भट्टराईले निजी लगानी बिना केबलकार निर्माण सम्भव नभएको दावी गर्दै आएका छन्। उनका अनुसार केबलकार निर्माणले धार्मिक पर्यटन प्रवर्धनमा झन सघाउ पुग्नेछ।
हामीले ताप्लेजुङमा केबल कार बनाउने कुरालाई स्वागत गरेर काम गर्न दिएको भए यति बेलासम्म केबल कार बनिसक्थ्यो। त्यहाँ अवरोध भएपछि धनगढी जाँदैछ, हाइड्रो पावरमा काम गर्न नदिने, अरू पूर्वाधारमा काम गर्न नदिने। आजको दिनमा सरकारले केबल कार बनाउन सक्दैन, आजको दिनमा सरकार आफैले हाइड्रो पावरमा लगानी गर्न सक्दैन, पैसा छैन सरकारसँग त्यो ढङ्गले लगानी गर्ने त निजी क्षेत्रले नै हो। जब निजी क्षेत्रले लगानी गर्न आउँछ भने त्यसले स्वयंसेवा मात्रै गर्दैन, त्यसले नाफा पनि कमाउन आउँछ। नाफा कमाउन नआइकन कसैले ब्याङ्कबाट पैसा लिएर लगानी गर्छ, त्यसले ब्याङ्कको लोन कहाँबाट तिर्छ, ब्याङ्कको इन्ट्रेस्ट कहाँबाट तिर्छ? त्यसकारण यस्ता कतिपय कुरामा हाम्रो ताप्लेजुङमा अनावश्यक विवाद भइरहेको मलाई त्यस्तो लाग्छ।
यस विवादमा स्थानीय जनप्रतिनिधिहरूबीच स्पष्ट विभाजन देखिएको छ। फुङलिङ नगरपालिकाका मेयर अमिर मादेन र फक्ताङलुङ गाउँपालिकाका अध्यक्ष राजन लिम्बूले पनि केबलकार निर्माण विकासको प्रमुख आधार हुने बताउँदै यसलाई समर्थन गरेका छन्।
नगरपालिकाको एउटा विकास हो, नगरपालिकामा केबुल कार बन्नुपर्छ भन्ने कुरो नगरवासीको भइसकेपछि मैले त बनाउनु हुँदैन भनेर भन्नै मिल्दैन। म एउटा जनप्रतिनिधि, त्यो पनि नगरको एउटा अभिभावक भएको कारणले गर्दाखेरि बनाउनु पर्छ भनेर पटक पटक मुकुलुङ सङ्घर्ष समितिको साथीहरूसँग धेरै पटक म वार्तामा बसेँ।
देवी थानकै छेउमा हामीले त्यस्तो होटलहरू बनाउनु हुँदैन, त्यसको चाहिँ ल्यान्डिङ स्थान चाहिँ अलिकति तल बनाउनु पर्छ भन्ने पक्षधर पनि हुनुहुन्छ। अब कोही चाहिँ बन्नै हुँदैन भन्ने खालको हुनुहुन्छ। त्यसो हुँदाखेरि हाम्रो कुरा चाहिँ के हो त भन्दाखेरि दुवै पक्ष अथवा चाहिँ यहाँको स्थानीय सरकार जो त्यो केबल कार बनिने स्थलसँग चाहिँ अब हामी सम्बन्धित छौँ, स्थानीय सरकार, प्राइभेट कम्पनी, राज्य अनि यहाँ प्रशासनिक यी सबै आन्दोलनकारी बसेर छलफल गरेर एउटा निष्कर्षमा पुगेपछि बनाउनु पर्छ भन्ने हाम्रो कुरा हो। बन्न दिनै हुँदैन भन्ने हाम्रो छैन।
तर सिरिजङ्गा गाउँपालिकाका अध्यक्ष लालकृष्ण चौहान भने दुवै पक्षबीच सहमति नआएसम्म स्पष्ट धारणा दिन नसकिने पक्षमा छन्।
पर्छ भन्ने पहिले प्रेस विज्ञप्ति जारी गरेका हौँ होइन। अब यसरी द्वन्द्व चाहिँ हुनु हुँदैन भन्ने कुरा हो, बिचमा द्वन्द्व भइराखेको छ। त्यसले गर्दा अब यो विषयमा म 3-4 दिन चाहिँ केही बोल्दिनँ अहिले होइन। अब 3-4 दिनसम्म हेरौँ त्यसको परिणाम कस्तो हुँदो रहेछ। अब हामीले त भरिसक्दा पाथिभरामा केबल कार बने नै राम्रो नि, तर केही व्यक्तिहरूले चाहिँ अब विरोध गरिरहेका छन्।
भनेपछि स्पष्ट छैन अहिले तपाईँहरूको धारणा।
अहिले स्पष्ट धारणा प्रश्न नगर्ने यो 2-4 दिन चाहिँ।
यो विवादले अदालतसम्मको यात्रा तय गरिसकेको छ। पाँचथरको फोङलुङ गाउँपालिका 1 का स्थानीय आइन्द्र कुमार लिम्बूले केबलकार निर्माण रोक्न माग गर्दै सर्वोच्च अदालतमा मुद्दा दायर गराएका थिए। 2077 फागुन 3 मा दायर यो मुद्दा हालसम्म विचाराधीन छ। केबलकार निर्माणको विरोधमा यसअघि पनि झडप भइसकेका छन्। शिलान्यासका क्रममा पहिचान पक्षधर चन्द्र मादेनमाथि धारिलो हतियार आक्रमण हुँदा उनको दाहिने हात भाँचिएको थियो। शनिबारको झडपले यस विवादलाई थप गहिरो बनाएको छ। त्यस्तै कोशी प्रदेशका प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीले केबलकार निर्माणको काम रोक्न माग गरेको छ।
र यो त्यहाँको समुदाय, त्यहाँको नागरिक र यो एउटा समुदायको एउटा संस्कृतिमाथिको जुन एउटा हस्तक्षेप भइराखेको छ, त्यसमा स्थानीयको चाहिँ सरोकारलाई कतै पनि सम्बोधन नगरिकन अलोकतान्त्रिक र निरङ्कुश ढङ्गबाट जसरी चाहिँ नागरिकमाथि दमन भइराखेको छ र नागरिकको आवाज बनाउन चाहिँ नागरिकको आवाजमाथि चाहिँ जुन बन्देज लगाउन खोजिएको छ र जुन ढङ्गबाट चाहिँ पुरै राज्य आतङ्क सिर्जना गरेर पुरै सशस्त्र फौज त्यहाँ उतारिएको छ, यो खालको स्थिति त्यस्तो एउटा पवित्र धार्मिक स्थलमा सिर्जना हुनु असाध्यै विडम्बना र दुःखपूर्ण कुरा पनि हो। त्यसकारणले गर्दाखेरि पहिलो कुरा चाहिँ त्यो निर्माण कार्यलाई तत्काल रोकेर र चाहिँ त्यहाँ भएको सम्पूर्ण सशस्त्र फौजलाई फिर्ता लिएर शान्तिपूर्ण स्थितिको सिर्जना गर्नुपर्छ र त्यो शान्तिपूर्ण स्थितिको सिर्जना गरेर वार्ता संवाद मार्फत मात्रै बाँकी कामलाई अगाडि बढाउनको निम्ति सरकारको म विशेष ध्यानाकर्षण गराउन चाहन्छु।
सधैँ लडाइँ नै गर्ने हो कि भनौँ निमुखा जनताहरूमाथि गोली नै प्रहार गर्नुपर्ने हो कि सेना नै उतार्नुपर्ने हो कि अन्य कुनै विकल्प नभएर हामी त्यो संरक्षण गरौँ, त्यो हाम्रो पहिचानको धरोहरलाई, त्यो स्तम्भलाई नढालौँ, नभत्काउँ, त्यो जस्तो अवस्थामा छ प्राकृतिक त्यही रूपमा रहोस् भन्ने चाहना हो। अब एउटा व्यापारीको पछि लागेर सङ्घको सरकार पनि कुदिराखेको छ, प्रदेश सरकार पनि त्यहीसँगै कुदिराखेको छ। यो अत्यन्तै दुःखपूर्ण भन्नुपर्छ मैले।
पाथिभरामा केबलकार निर्माणको विषयले विकास र पहिचानको बहसलाई थप चर्काएको छ। एकातर्फ केबलकार निर्माणले स्थानीय अर्थतन्त्र र धार्मिक पर्यटनमा टेवा पुग्ने समर्थकको तर्क छ। उनीहरूको विश्वास छ कि केबलकारले पाथिभरा जाने यात्रुलाई सहज बनाउँदै ताप्लेजुङलाई आर्थिक रूपमा समृद्ध बनाउनेछ। तर विरोधमा उभिएका किराँत समुदायका अनुसार केबलकार निर्माणले पाथिभरा क्षेत्रको धार्मिक र सांस्कृतिक पहिचानलाई नष्ट गर्नेछ। उनीहरूका लागि केबलकार एउटा विकास परियोजना नभई आफ्नो अस्तित्व र सांस्कृतिक पहिचान नामेट गर्ने थालनी पनि हो। स्थानीयलाई केबलकार परियोजना बाह्य हस्तक्षेपको रूपमा महसुस भइरहेको छ। उनीहरूका अनुसार पाथिभरा जस्तो सांस्कृतिक र धार्मिक महत्त्वको क्षेत्रमा परियोजना ल्याउँदा स्थानीय स्वामित्वलाई बेवास्ता गरिएको छ। अर्कोतर्फ बाहिरी लगानीकर्ताको प्रभुत्वले स्थानीयको हितभन्दा कम्पनीको नाफा प्राथमिकतामा पर्नेछ भन्ने डरले आन्दोलनलाई थप बल दिएको छ।
के सर्वोपरि चाहिँ के अरे चाहिँ अदृश्य एउटा शक्ति भएको चाहिँ देवता हो, त्यसले बास गरेको ठाउँ भनेर हाम्रो मुन्दुम अथवा चाहिँ हाम्रो ग्रन्थमा आउँछ। त्यसो भएको हुनाले त्यो ग्रन्थलाई व्याख्या गरेको ठाउँलाई छुनुहुन्न, त्यो छुयो भने त्यस्तो अनिष्ट हुन्छ, त्यसको चाहिँ त्यसले चाहिँ त्यो समुदायमाथि चाहिँ के अरे चाहिँ ठुलो किसिमको चाहिँ अनिष्ट निम्त्याउँछ। त्यसो भएको हुनाले त्यो छुनु हुँदैन त्यो ठाउँलाई भन्ने हाम्रो प्रष्ट मान्यता छ। दोस्रो कुरो त्यसको धार्मिक महत्त्व छ।
यद्यपि यी तमाम विवादका बीच गत कार्तिक 23 गते पाथिभरा केबलकार निर्माणको शिलान्यास गरिएको थियो। यस परियोजनालाई स्थानीयले सरकारको आडमा वा सरकारको प्रयोग गरेर अघि बढाएको आरोप लगाइरहेका छन्। तर नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले पाथिभरा केबलकार परियोजनालाई गेम चेन्जर प्रोजेक्टका रूपमा अर्थ्याएका छन्। धार्मिक तथा पर्यटकीय गन्तव्यका रूपमा परिचित पाथिभरा पुग्न ज्येष्ठ नागरिक, बालबालिका र श्वास प्रश्वास सम्बन्धी समस्या भएका व्यक्तिहरूका लागि कठिनाई हुने भएकाले केबलकार निर्माण आवश्यक भएको ढकालको दावी छ। उनले वैदेशिक लगानी भित्राउन सरकारले अर्बौं रुपैयाँ खर्च गरिरहेको अवस्थामा स्वदेशी लगानीलाई निरुत्साहित गर्नु गलत हुने तर्क गरेका छन्। उनका अनुसार पाथिभरा केबलकार परियोजना पर्यटन प्रवर्धन, रोजगारी सृजना र स्थानीय आर्थिक विकासका लागि दीर्घकालीन समाधानको रूपमा योगदान गर्नेछ।
यो त केवल मिन्स अफ ट्रान्सपोर्टेसनको मात्रै चाहिँ कुरा चाहिँ हो। पैसा हुने मान्छे हेलिकप्टरमा जान्छ। अब यहाँहरूलाई म भनौँ, यहाँहरूले यहाँ यत्रो विद्वानहरू हुनुहुन्छ, यहाँहरूले वास्तवमा त्यो केबल कार जुन तलबाट जाँदाखेरि जुन माथि जुन जान्छ, जुन एउटा चाहिँ केबल कारबाट जान्छ, त्यसले जुन एउटा चाहिँ धार्मिक हिसाबमा कसरी चाहिँ त्यसले चाहिँ भन्नाले चाहिँ उहाँहरूको चाहिँ यो धर्म अथवा भन्नाले मान्यतालाई चाहिँ भन्नाले ध्वस्त गर्यो। म उहाँहरूलाई सोध्न चाहन्छु, म यो उहाँहरूलाई चाहिँ के भन्न चाहिँ चाहन्छु भने उहाँहरूले आम पब्लिकको लागि, जनताको लागि यदि उहाँहरू चाहिँ भन्नाले चाहिँ काम गर्ने हो, जनताको चाहिँ एउटा विश्वास जित्ने हिसाबले उहाँहरूले यदि काम गर्नुभएको छ भने भोलि बिहान उहाँहरूलाई यो ताप्लेजुङको चाहिँ विकास निर्माणको विरोधी हो उहाँहरू भन्ने हिसाबको वातावरण चाहिँ नहोस् भन्ने चाहिँ म एउटा कामना पनि गर्न चाहन्छु।
पाथिभरा मन्दिरसम्म केबलकार निर्माणको योजना 25 वर्षदेखि चर्चा र विवादकै बीच अलमलमा छ। फुङलिङ नगरपालिका 11 को काफ्ले पाटीदेखि पाथिभरा मन्दिरसम्म 2.74 किलोमिटर लामो केबलकारलाई ड्रिम प्रोजेक्ट मान्दै यसको निर्माणका लागि लाक्पा सोनम शेर्पा र आङछिरिङ शेर्पाले अथक प्रयास गरेका थिए। विशेष गरी 2075 सालको हेलिकप्टर दुर्घटनापछि केबलकार निर्माण कार्य थप चुनौतीपूर्ण बन्यो। तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारी र पर्यटन व्यवसायी आङछिरिङ शेर्पाको निधनले परियोजनाले गम्भीर बहस र विवाद त पायो, तर स्पष्ट दिशा भने पाएन। स्थानीयले धार्मिक महत्त्वमा असर पर्ने भन्दै केबलकारको विरोध गरिरहे, जबकि यो परियोजनाले ताप्लेजुङको पर्यटन, रोजगार र स्थानीय अर्थतन्त्रमा ठूलो योगदान पुर्याउने सम्भावना देखाइएको छ। केबलकार निर्माणले ज्येष्ठ नागरिक, बालबालिका र कठिन भूगोलका कारण पाथिभरा पुग्न नसक्ने व्यक्तिहरूलाई सहज बनाउने र ताप्लेजुङलाई समृद्धितर्फ लैजाने अवसर सृजना गर्ने तर्क गरिन्छ। तर यस्तो दीर्घकालीन प्रभाव र स्थानीय समुदायको आस्था र विश्वाससँग प्रत्यक्ष जोडिएको पाथिभरामा केबलकार निर्माण गर्नु पूर्व नै सबैको साझा सहमति र यसले पुर्याउने बृहत्तर फाइदाको बारेमा बुझाउन जति जरुरी छ, त्योभन्दा बढी स्थानीयलाई पाथिभराको मौलिकता, सांस्कृतिक र धार्मिक पक्षलाई एक इन्च पनि तलमाथि नहुने विषयमा पनि ग्यारेन्टी दिनैपर्छ। अन्यथा यो विवादले निश्चित समुदायको आस्था र विश्वासमाथि मात्रै प्रहार गर्दैन, चिरकालसम्म विवादको श्रृङ्खला जीवितै रहिरहनेछ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।